यहाँ गाडी एक्सिडेन्ट भएको छ, जङ्गी गाडी। अँधेरोमा छु, फ्लास पनि छैन मेरो मोबाइलमा, ब्याट्री लो छ र फ्लास पनि देखाएको छैन। खतरा गाडी एक्सिडेन्ट भएको छ यहाँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो पुरै सिसाहरू फुटेको छ।
ओभरटेक आएर अगाडि आयो, कस्तो आयो यो गाडी?
लाइट छ भाइकोमा? लाइट आउँछ, मेरो त लाइटै आएन यार।
यो गाडीको अगाडि अगाडि त्यो गाडी।
र यहाँ यो फलाम भाइले झार्दैछन्, यो चकनाचुर भएको रहेछ र यही गाडीले हानेको रहेछ त्यो गाडीलाई चाहिँ। त्यो गाडी गएछ ना यहाँ नम्बर प्लेट चाहिँ देखिन्न, ना 6 ख 2467 नम्बरको गाडी। यो धन्दाले एकदम यो मेरोमा यो ब्याट्री लो भएर फ्ल्यास पनि कम छ। एकदम जङ्की एक्सिडेन्ट भएछ यहाँ चाहिँ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ विशाल श्रेष्ठ युट्युब च्यानल र मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। भर्खर मैले त्यो गाडी पनि खिचेँ, एक्सिडेन्ट भएको गाडी अगाडि छ। यो अँधेरोमा छु म, यो रातको 12 बजे। यो के ठाउँ रे, कुन ठाउँ रे यो, के रे यो ठाउँको नाम कस्तो भन्न भाइ, यो कुन ठाउँ रे,
बर्दघाटभन्दा अगाडि हो। हो त्यो गाडी।
यो कुन ठाउँ रे भाइ, कस्तो भन्न आएन के?
दाइ, यो दाउने ठ्याक्क दाउने आइपुग्नु पुग्न आँटेको दाइ।
दाउन्ने होइन, दाउन्ने, दाउन्ने, हामी दाउन्ने पुग्ने ठाउँमा अत्यन्तै गाडी यहाँ डेन्जर अवस्थामा हामी तपाईँहरू देख्न सक्नुहुनेछ।
त्यसको पछि पछि म पनि छु अब।
यो गाडी नम्बर कति छ? लु छ, सरी ना 6 ख 2467को गाडी र एकदम गाडी अलिक क्षतिग्रस्त भएको छ यहाँ। र यो कहाँ जाने गाडी हो? अगाडिको सिसा पनि फुटेको छ, यो एकदम चकनाचुर भएको छ। नेपालगञ्ज जाने गाडी हो? कहाँबाट? काठमाडौँबाट आएको? काठमाडौँबाट आएको गाडी यो रातको 12 बजे एक्सिडेन्ट हुँदा ना 6 ख दाउन्नेको ओह्रालोमा, यो हामी यताबाट दाउन्ने पुग्ने बेलामा एक्सिडेन्ट भएको छ। यहाँ एकदम क्षतिग्रस्त भएको छ, अगाडि सिसा पनि एकदम जङ्की पारामा गएको छ। यो अँधेरोको कारण, मेरो ब्याट्री लो भएको कारण, यो फ्ल्यास नभएको कारण मैले तपाईँहरूलाई देखाउन सकिनँ, त्यति धमिलो आइरहेको छ। तल तपाईँले देख्न सक्नुहुन्छ लाइट बलिरहेको छ, हेर्नु गाडी एकदम क्षतिग्रस्त भएको छ, मान्छेलाई धन्न केही भएको छैन। र त्यो गाडी चाहिँ कति नम्बरको गाडी हो थाहा भएन, त्यो भागेर चाहिँ टाढा गइसकेछ र यहाँ कसैलाई पनि थाहा भएन। त्यो गाडी भेटिन्छ त? नम्बर कसैले वाच गरेको छ?
त्यो गाडीको केही गल्ती नै छैन, त्यो पछाडिबाट हानेर आएको
केही थाहा भएन, टा भाग्यो। यसले हानेको कि त्यसले?
यसले हानेको चाकबाट हानेको,
ए यसले हानेको, ल यसले हानेको रहेछ, यो गाडीले हानेको रहेछ।
चाकबाट हानेको, चाकबाट।
त्यो गाडीलाई थाहा भएन, थाहा नभएर भाग्यो।
थाहा त पाइहाल्यो नि, थाहा त ड्याममा हानेपछि पछाडि ट्रक त के बिग्रिन्छ?
त्यसलाई केही भयो कि नै त्यो गाडी? दाइ सुन्नु न, म पत्रकार हो है, त्यो गाडी केही भयो कि नै दाइ?
त्यो अलिकति ठोकिएर हल्का त्यो ट्रकको के अरे कुचिरा।
हो, गल्ती यो गाडीको हो। ठिकै छ, अब चाहिँ यो जाम चाहिँ नगराउँ होइन, गाडी साइड लाएर यो जनताहरूलाई दुःख दिने काम हुन्छ। म पनि टाढा पुग्ने मान्छे हो होइन, म पनि काठमाडौँ पुग्नुपर्छ। त्यो भएर हामी यो जाम चाहिँ नगरौँ, हामी जाउँ है, यो कुरा गरेर हामी जाउँ न है। म उता पछाडि गाडीमा आयो, पछाडिबाट आएको, म एक्सिडेन्ट भयो भने थाहा पाएर। ए हो, ल शुभ यात्रा, राम्रोसँग जानु होला। धन्न तपाईँहरूलाई केही भएन, तपाईँहरू जोगिनु भएछ, I'm so happy है। ल सबै तपाईँहरू जोगिनु भएछ है, I'm so happy. नेपालीहरू त्यस्तो नराम्रो केही घटना घटेन, म धेरै खुसी छु। र तपाईँहरू विशाल श्रेष्ठ युट्युब च्यानलमा हुनुहुन्छ है। हस्, thank you, thank you so much ब्रदरहरू।
उता आएको ट्रकले ब्रेक हान्नै पऱ्यो।
र भर्खरै एक्सिडेन्ट भएको छ र यति बेला हामी जाममा छौँ, यो दाउन्नेको उकालोमा जाने बेलामा। र म नलप्रथा परासी डन्डासम्म पुग्नेछु र यहाँ हाम्रो गाडीमा छौँ।
के गल्ती हुन्छ? यसै गल्ती हो सारा जाउँ।
त्यो गाडीकै गल्ती रहेछ, त्यही गाडीले नै ठोकेको रहेछ। मैले नम्बर प्लेटहरू पनि हेरेँ, यो हामीले लाइभ देखेको घटना, तर म त्यो घटनालाई चाहिँ कैद गर्न सकिनँ क्यामेरामा, त्यसको लागि I'm sorry है।
ओइ, सबैजना आउनुभयो।
र अब हाम्रो गाडी अगाडि जाँदैछ र हामी यहाँ आधी घन्टा जति जाममा परियो। र यति बेला रातको 12 बजेर 15-17 मिनट गएछ।